सूचनालाई तपाईँले सरोपर गरेर यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई बिजनबारी कला सङ्गमको तर्फबाट म हार्दिक स्वागत जनाउन चाहन्छु। र विशेष घाँटी कुरो के छ भने अघि श्री एलएम लामाज्यूले हामीलाई बताइसक्नु भएको छ, बिजनबारी क्षेत्रलाई यो अत्यन्त बृहत् क्षेत्र हो, पश्चिम बङ्गालको एउटा सबैभन्दा ठुलो ब्लक हो भनेर उहाँले अघि बताउनु भयो। र यो एउटा महकुमामा परिणत हुन अत्यन्त जरुरी छ। जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले विभिन्न एउटा महकुमामा हुनुपर्ने जति पनि क्राइटेरियाहरू छ सबैलाई यसले फुलफिल गर्न सक्छ। र यसमा हामीले सबैले आफ्नो जमर्को कस्नुपर्छ। र यस विषयमा 2015 सालदेखि नै एउटा समिति गठन गरेर महकुमा गठन समिति गठन गरिएको थियो अनि त्यस समितिले विभिन्न कार्य गर्दै आइरहेको थियो। र बिचमा के कारण शिथिलता आयो र कतिवटा कार्य हुन सकेन। र पनि हामीसित अघि एलएम लामाज्यूले बताइसक्नु भएको छ, त्यसको डकुमेन्टेसनहरू छ, कहाँ कहाँ सरकारी तौरमा के के कुरोहरूमा यस समितिले खोज खबर गरेको छ त्यो सबै उहाँले सुरक्षित राख्नुभएको छ। र अब त्यसै पहललाई अगाडि बढाउनु हामी तपाईँ सबैको कर्तव्य हुन्छ। र बिजनबारीको बासी मात्रै नभएर पुलबजार, चैनपुरे यो क्षेत्र आदिको बासी मात्रै नभएर सम्पूर्ण ब्लक 23वटा जुन चाहिँ ग्राम पञ्चायत छ, 23वटा ग्राम पञ्चायतको बासिन्दाहरूले यस कुरोलाई अगाडि बढाएर आफ्नो आवाज उठाउन सक्यो भने यो सायद नहुने कुरो केही पनि छैन। अर्को सबैभन्दा एउटा राम्रो कुरो म के देख्दैछु भने आउँदो 2021मा पश्चिम बङ्गालमा विधानसभाको चुनाव पनि छ र प्राय प्राय हामीले एउटा के देख्दै आएका छौँ, हुन त त्यस्तो प्रक्रिया होइन, तर के छ भने जब चुनाव आउँछ कुनै पनि राज्यमा, कुनै पनि स्थानमा, त्यति बेला पब्लिक डिमान्डहरूको एउटा बाढ नै आउँछ। त्यति बेला यो समयमा हामीले यो कुरोलाई राखेर उठाएर यहाँको जनगुनासोलाई अगाडि बढाएर हामीले यसलाई सरकारको कानमा हामीले हाल्न सक्यौँ र उहाँहरूबाट हामीले आश्वासन पाउन सक्यौँ भने यो निश्चय नै सफल हुनेछ। र अघि एलएम लामाज्यूले बताउनु भएको छ, यो जुन चाहिँ सब कमिटी छ यो कमिटीलाई रिभाइभ गरेर अथवा त्यही पुरानै कमिटीलाई राखेर कसरी हुन्छ यो चलाएर। तर अझै एउटा म कुरा के भन्न चाहन्छु भने जति पनि कमिटी गठन हुन्छ र मेरो एउटा सानो सुझाव के छ भने जस्तो आज यहाँ मैले रिम्बिकबाट आउनु हुने महानुभावहरू, लोधोमाबाट आउने महानुभावहरू र झेपी कैँजली हाम्रो जति पनि ब्लकभित्रको क्षेत्रहरू छ त्यो क्षेत्रबाट मान्छेहरू यहाँ आउन महानुभावहरू आउन सक्नुभएको छैन। र आउँदो जुन चाहिँ कमिटी छ त्यो कमिटीले एउटा सब कमिटीहरू पनि बनाउन सक्यो। जस्तो महकुमा गठनको निम्ति रिम्बिक लोधोमाको क्षेत्रलाई त्यहाँ एउटा सब कमिटी गठन गरिदिउँ, गोक अर्थात् सिङ्ला क्षेत्रको मानिसहरूको नाम निम्ति त्यहाँ एउटा सानो एउटा सब कमिटी गठन गर्नु सक्यो भने अन्य अन्य क्षेत्रमा जस्तै यसको क्षेत्रहरू तपाईँको 6 माइलहरू पनि पर्छ, तपाईँको यो डालीको मुनि मुनि टी गार्डनहरू पनि पर्छ, यता तपाईँको आलुबारी क्षेत्रहरू पनि पर्छ। उहाँको महानुभावहरूलाई त हामी ल्याउन सक्दैनौँ र त्यहाँको महानुभावहरूसित सम्पर्क राखेर त्यहाँ नै हामीले सब कमिटी सानसानो सब कमिटीहरू बनायो भने उहाँहरूसित हामी सम्पर्क राख्न सुविधा हुन्छ र उहाँको त्यहाँको यसमा यो जुन चाहिँ एउटा हाम्रो माग छ यसमा मागमा हामी उहाँहरूलाई पनि सामेल गर्न सक्छौँ। र आउनुहोस् तपाईँहरू, हामी सबै मिलेर हामी आज यहाँ जति पनि सभामा भेला भएका छौँ, यो जति पनि प्रस्तावहरू यहाँ पारित हुन्छ यो कुरोहरू तपाईँहरूले लगेर आफ्नो गाउँघरमा फैलाइदिनुहोस्, सबैलाई हातेमालो गर्नु लाउनुहोस्। यो कुनै एउटा पोलिटिकल एजेन्डा होइन, यो कुनै प्रकारको राजनीतिक कुरो होइन, यो एउटा सम्पूर्ण क्षेत्रको निम्ति एउटा विकासको कुरो हो। र यसको निम्ति हामीले कुनै प्रकारको मनमा सङ्कोच नलिकन तपाईँहरूले यस कुरालाई अगाडि बढाइदिनुहोस्। आफ्नो छरछिमेकीलाई जसले सुन्न भएको छैन, जसले बुझ्नु भएको छैन, यो कुरो तपाईँहरूले सुनाइदिने, बुझ्ने, बुझाउने काम पनि तपाईँहरूले गर्नुपर्छ। र धेर भन्नु केही पनि छैन। अब यो त आन्दोलन गर्दै, अब त आन्दोलन भन्नाले पनि के गर्नु, एउटा माग, यो सानो आन्दोलन पनि हो, माग गर्दै जाने कुरो।
भविष्यमा यसको केही कुरोहरू प्रगति हुँदै जान्छ, त्यो पछि कोट्याउँदै जाने हो, यो पछि यो, यो पछि।
एउटा मुठीमा कैद गरेर बस्ने मानिस अहिले हामी होइन, अहिले इलेक्ट्रोनिक ग्याजेटद्वारा हामी अहिले विश्वको स्वास्थ्य हामी चाल पाउँछौँ, कहाँ कहाँ दुख्दैछ, कहाँ के हुँदैछ भनेर चाल पाउँदैछौँ भनेदेखिलाई यो घर आँगनको कुरा कुनै कुराको पनि त्यसको आफ्नो योग्यता बढेर त्यसको क्षमता बढेर गइसकेपछि त्यसको पदोन्नति हुन्छै हुन्छ, त्यो स्वाभाविक कुरा हो। र हाम्रो पनि 23वटा ग्राम पञ्चायत र हाम्रा पूर्व वक्ता दाजु एलएमज्यूले भनिहाल्नुभयो यसको पूर्वाधारहरू र एउटा महकुमा हुनुको लागि चाहिँ के के चाहिँ पूर्वाधारहरू चाहिन्छ, यसको इन्फ्रास्ट्रक्चरहरू चाहिँ, र उहाँले अघि राखिदिइहाल्नुभयो। 23वटा त ग्राम पञ्चायतै छ, पश्चिम बङ्गालको सबैभन्दा ठुलो जिपी होइन, यसको क्षेत्रफल ठुलो छ, सन्दकपुरदेखि लिएर सिङ्लासम्म छ। यसमा थुप्रैवटा टी गार्डनहरू छ, रुरल हस्पिटल छ, फायर ब्रिगेड छ, कलेज छ, थुप्रैवटा हाई स्कुल छ, प्राइमेरी स्कुलहरू थुप्रै छ। र त्यो थुप्रै थुप्रै कुराहरू भएको कारणले गर्दाखेरि यसको पूर्वाधारहरू हामीसँग प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि यसको अपग्रेडेसन हुनुपर्छ। यो अब जिपीदेखि यसको पदोन्नति भएर यसलाई महकुमा हुनुपर्छ। सँगैमा 6वटा ग्राम पञ्चायत भएको क्षेत्र मिरिकलाई महकुमा हुनसक्छ भनेदेखिलाई हाम्रो त यहाँनिर थुप्रै यसको प्रकारको यसको यो महकुमा हुनको निम्ति चाहिँ यसको पूर्वाधारहरू थुप्रै रहेछ। र यो कारणले गर्दाखेरि हामीले हाम्रो विशेष कर्तव्य के हुन जान्छ भनेदेखिलाई पहिलाको पूर्वजहरूले गरे, उनीहरूको अनुसार उनीहरूको समय अनुसार गरे, भाषा आन्दोलन हेर्नुहोस् कत्रो गरे र त्यसको अहिले होइन जुन चाहिँ प्रकारको एउटा रिजल्ट आयो, एउटा सकारात्मक भएर गयो। र हाम्रो समय छ, हाम्रो टाइम हो र यो हाम्रो कर्तव्य हो र हामीले के गर्नुपर्छ, भोलि वर्ष नत्र भने भविष्यमा आउने सन्ततिले हामीलाई यो कुराहरूमा के गर्छ, दोष दिन्छ। र हाम्रो कर्तव्य हो, हाम्रो समय आएको छ, हामीले यो काम गरिदिनुपर्छ र गर्दै जाउँ। र यहाँ अघि भनिहाल्नुभयो, यहाँ सञ्चालक महोदयले भनिहाल्नुभयो, मोटामोटी कुरा सरकार पक्षबाट पनि एउटा हामीलाई एउटा ग्रिन सिग्नल पाइसकेको छौँ। हामीले यसलाई बृहत आन्दोलन बनाएर लानुपर्ने पनि छैन, भोक हडताल बस्नुपर्ने पनि छैन, धरना दिनुपर्ने पनि छैन। र एउटा हामीले सम्पूर्ण जनमानसहरूलाई विशेष गरेर यो क्षेत्रको अब यो विशेष गरेर चाहिँ के चाहिँ भन्दैछु भनेदेखिलाई अब यो महकुमा जुन चाहिँ प्रकारले यहाँ गठन हुन्छ र हामीले विशेष गरेर यसको अघि नामकरणहरूको विषयमा पनि आयो र विशेष गरेर यसको अब भनौँ के भनेको यसको अब मुटु यसको एउटा अब यसको राजधानी भनौँ अब यो महकुमा भयो भनेदेखिलाई जसरी दार्जिलिङ पुलबजार ब्लक छ त्यसरी नै अघि नामकरणको विषयमा र हामीले गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई अब यो क्षेत्र जुन चाहिँ महकुमा भयो भनेदेखिलाई अब यसको क्षेत्रफल ठुलो भएको छ होइन, सन्दकपुरदेखि सिङ्लासम्म छ, तर त्यहाँका मानिसहरू आइपुगेका छैनन्। तर यो चाहिँ हाम्रो कर्तव्य हुन जान्छ। अब हामी यो विशेष गरेर हामी चाहिँ के छौँ, यसको हामी एउटा मध्य स्थलमा छौँ र यसको एउटा अग्रज स्थानमा छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो कर्तव्य पुल बिजनबारी अब रेलिङ कैँचाली जति पनि छौँ हामी नजिकको, र यो भएर हामी यहाँको जनमानसले यो कुरालाई के गर्नुपर्छ, नेतृत्व गर्नुपर्ने आवश्यकता भएको कारणले आज यो मिटिङ राखिएको रहेछ। र यहाँ सुन्दैछु यसलाई अब 2015देखि नै यो माग सम्बन्धित एउटा कमिटी गठन गरेको रहेछ र त्यो कमिटीलाई सायद अहिले अब विघटन गर्नुहुन्छ या के गरेर अहिले पुनर्गठनको पनि कुरा हुँदै रहेछ।
यो दाजुहरूले गर्नुभएको पहल चाहिँ मलाई एकदमै उचित लाग्यो। त्यसले गर्दाखेरि व्यक्तिगत हिसाबले उहाँहरूले हामीलाई मेसेज गर्नुभएको थियो र म पनि आएको छु। र कुरा चाहिँ के भने अब जहिले पनि हामीले काम गर्दाखेरि चाहिँ हाम्रो जुन माइन्ड छ, चाहे राजनीतिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे जुनै एनजिओहरू गरौँ, तर हाम्रो माइन्ड चाहिँ सोसियल हुनुपर्छ। सोसियल माइन्डेड छ भने हामी जहिले पनि अगाडि बढ्न सक्छौँ, जुनै क्षेत्रमा पनि अगाडि बढ्न सक्छौँ। र हाम्रो जुन मनभित्रबाट चाहिँ हामीले सोसियल सामाजिक हितको लागि कुरा सोच्नुपर्छ जस्तो मलाई लाग्यो। र आजको जुन यो कुरा चाहिँ एकदमै उचित छ, एकदमै उचित ढङ्गमा उहाँले कदम चलाउनु भएको छ र हाम्रो नारीतर्फबाट पनि यसलाई एकदमै समर्थन छ। तर हाम्रोमा चाहिँ के छ भने हामीले कागले कान लग्यो भन्दा नछामिकन कुद्ने हाम्रो एउटा दस्तुर छ। हामी पहिला कानलाई छाम्दैनौँ, हामी होरीमा कुद्नेछौँ। र यसमा चाहिँ यस्तो खालके धेरै अगाडि पनि हामीले माथि पुऱ्याएर चाहिँ धेरै कुराहरू छङ्गै भएको छ। विशेष गरिकन आजको कमिटीलाई मेरो यही सुझाव छ के भने हामीले यो सब डिभिजन बनाउँदाखेरि कस्तो खालको रूपरेखा तयार छ, यो हाम्रो पूर्ववक्ता दाजु सुरेश प्रधानज्यूले पनि भन्नुभयो। यो भित्र चाहिँ के के पर्छ त, के के छ पब्लिक हितमा चाहिँ हामीलाई के के बेनिफिट छ, यो चाहिँ हामीले रूपरेखा तयार गरेर गाउँ समाजमा यसको फर्मेट तयार गरेर एक एकवटा दिउँ भने चाहिँ सबै जनताले बुझ्छ जस्तो मलाई लाग्यो। प्रथम चाहिँ जनताले बुझेपछि मात्रै यसको सक्सेस हुन्छ र हामी माथि पुगेर सबै हुरुङरुङ कमिटी गठन गरेर माथि जान्छौँ, तर यसलाई फेरि पछिबाट यो होइन भनेर कसैले भन्यो भने फेरि हामी त्यतै कुद्ने हाम्रो बानी छ। यो बानी नगरेर चाहिँ बिजनबारीको हितमा हेर्दाखेरि चाहिँ यो फर्मेट तपाईँहरूले रूपरेखा तयार गरेर हामीभित्र के के छ, हाम्रो जनताले के बेनिफिट पाउँछ। अहिले जल्दो बल्दो हाम्रो दाजुले कुरा एकदमै सुरेश दाजुले भयङ्कर राम्रो कुरा राख्नुभयो। बेकारी समस्या यति साह्रो बढेर गएको छ। बेकारी समस्याले गर्दा हाम्रो भाइ बहिनीहरू भड्कालोमा परिराखेका छन्, यो कुराहरू भयो। अनि कतिवटा ग्रामीण क्षेत्रलाई यसले कति बेनिफिट पुग्छ त, यो रूपरेखा तयार गरेर एउटा सामाजिक क्षेत्रमा तपाईँहरूले समाजको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई दिनुभयो भने उचित लाग्छ, किनभने समाजमा गएर चाहिँ हामी त्यो कुरा भन्न सक्छौँ।
ब्लक डेभलपमेन्ट क्षेत्र छ। यो क्षेत्र धेरै ठुलो भएको कारण यसमा जम्मा 23वटा ग्राम पञ्चायत छ, ठुल्ठुला ग्राम पञ्चायतहरू छन्, जसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई ब्लक स्तरमा मात्रै नराखेर जनताको सुविधा हेतु यसलाई महकुमाको मर्यादा दियोस् भन्ने हाम्रो सबैको चाहना मात्रै होइन, आवश्यकता भएकोले यो कुरालाई हामीले एउटा समिति बनाएर यो क्षेत्रको विशेष दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सामेल गरेर हामीले एउटा बिजनबारी महकुमा माग समिति गठन गरेको छौँ। समिति 2015मा गठन गरेर त्यो पछाडि हामीले यसको पहल र प्रक्रिया सुरु गरेको थियौँ र सरकार समक्ष धेरै हामीले मेमोरेन्डमहरू दिइसकेको थियौँ। बिजनबारीलाई कमसेकम एउटा मर्यादा बिजनबारीले पाओस्, यो क्षेत्र ठुलो छ र यसको ब्लकदेखि माथि यसको महकुमाको मर्यादा होस् भन्ने उद्देश्य र सोच राखेर नै हामीले जनता हेतु यो माग राखेका छौँ। धेरै कुराहरूको यसको डिटेल्स हामीले पाएका थियौँ कि अब जस्तो म तपाईँलाई बताइदिउँ, 23वटा ग्राम पञ्चायत ठुल्ठुलो ग्राम पञ्चायत छ है, त्यसमा यसको संसदहरू 241वटा छ। अब यो कुराकानी गर्दाखेरि हामी मिरिकसँग अलिकति भन्नै पर्ने हुन्छ। मिरिकलाई हामीले दाँजो गरेको होइन, तर सरकारको यदि सदिच्छा भयो भने, पोलिटिकल will भयो भने नहुने कुरा केही पनि छैन रहेछ भन्ने कुरो चाहिँ हामीले त्यहाँबाट थाहा पायौँ। र मिरिकमा त्यो क्षेत्रमा मात्र 6वटा जिपी छन् अहिले, त्यो बढेर अब 9वटा 10वटा हुनसक्छ। अहिले एउटा ब्लक मात्रै थियो, तर सरकारले चाहेर मिरिकलाई सब डिभिजनको मर्यादा दिए, त्यो राम्रो कुरा छ सरकारको तर्फबाट यो जुन पहल भयो त्यो। र त्यसकै साथै हाम्रो बिजनबारीलाई पनि महकुमाको दर्जा दिनु सक्छ, हुनसक्छ भन्ने सम्भावना बुझेर नै हामीले सरकार समक्ष जो क्षेत्रफल छ, यसको जुन पपुलेसन छ, यो भौगोलिक रूपमा जुन प्रकारले यता बृहत एरिया छ, अब तपाईँको बदमतामदेखि लिएर सिरी खोला डाँडा गाउँसम्मको यसको क्षेत्र हो। तर अहिले हामीले जुन महकुमाको माग गरिरहेका छौँ, यो रेसियारदेखि लिएर सिरी खोला गुर्दोक उहाँ सामदेन गोर्खे समानदेन टारसम्मको क्षेत्र लिएर हो। र यहाँ तपाईँको झन्डै झन्डै 3वटा सब पुलिस स्टेसन छ, धेरै हाई स्कुलहरू छन्, धेरै आइसिडिएस सेन्टरहरू छन्, प्राइमेरी हेल्थ सेन्टर छ, कलेज स्थापित भएको छ, फायर ब्रिगेड स्थापित भएको छ। अझै त्यस्तो सम्भाव्य ठाउँहरू छन् जसलाई हामी अघि बढाउन सक्छौँ र जनताको निम्ति त्यस्ता पूर्वाधारहरू हामीले निर्माण गर्न सक्यौँ भने, सरकारबाट गरिदियो भने यहाँको शिक्षित भाइ बहिनीहरूलाई पनि त्यसले उनीहरूले आफ्नो नोकरी चाकरी इत्यादिको निम्ति मौका पाउँछन्। यसै चाहिँ हामीले यो पोलिटिकल एजेन्डामा चाहिँ हामीले पहिल्यैबाट यसको पोलिटिकल एजेन्डा छ, तर यो पोलिटिकल एजेन्डा मात्रै नभएर यो जनताको एजेन्डा हो, जनतासँग मतलब यो जनतासँग रहेको एजेन्डा हो, जनताको आवश्यकताको एजेन्डा हो। त्यसले गर्दाखेरि यसमा जनता नै उत्सुक हुनुपर्छ, जनता नै अघि आउनुपर्छ भन्ने हाम्रो सोच हो। हामी सरकारलाई बुझाउने चेष्टा गर्छौँ, सरकारलाई जनाउने चेष्टा गर्छौँ, सरकारसँग माग गर्छौँ। जसरी अब हामीले पहिलाबाट जुन गर्दै थियौँ त्यसमा सरकारले दुई तिनवटा चिठीहरू माथिल्लो स्तरमा राज्य सरकारसँग पठाइसकेका छन्। सबभन्दा पहिलो कुरो त राज्य सरकारको तर्फबाट डिएम दार्जिलिङको तर्फबाट स्पेसल सेक्रेटरी गभर्नर वेस्ट बेङ्गललाई पनि यो चिठी पठाइसकेका छन्। डिएमले दार्जिलिङका डिएमले जलपाइगुडी डिभिजनल कमिसनरलाई पनि पठाइसकेका छन्। जसले गर्दाखेरि सरकार पोजिटिभ हुनुभयो, सरकारले पोलिटिकल will राखेको यदि भनेदेखिलाई र यहाँको आवश्यकतालाई यदि विचार गर्यो भने यो नहुने कुरै छैन। तर हामी अलिक जनता पनि त्यसको निम्ति दिनुहोस्, गरिदिनुहोस्, यो हुनु आवश्यकता छ भन्ने कुरामा चाहिँ हामी पनि तत्पर हुनु पर्यो। हामीले पनि त्यो आवश्यकता बुझेर सबै एकजुट हुनु जरुरी छ र त्यो काम आज हामीले फेरि थालेका छौँ। आजको सभामा हामीले पहाडको प्राय सबै राजनीतिक दलहरूलाई निम्ताएका थियौँ, किनभने यो आजको मिटिङ राजनीतिक दलको मिटिङ नभएर यो एउटा सिङ्गल एजेन्डा कि बिजनबारीलाई महकुमाको दर्जा सरकारबाट प्रदान गरियोस् भन्ने सहलमा नै यो मिटिङ थियो र हामीले डाकेका थियौँ। त्यसमा दुई चारवटा राजनीतिक दलबाट पनि यहाँ प्रतिनिधिहरू उपस्थित थिए। निश्चय नै टिएमसीको तर्फबाट कटहरिया अध्यक्षहरू उहाँहरू कोरोना पोजिटिभ भएकोले गर्दाखेरि आउनु भएनन् र अरू अरू के कारणले उपस्थित भएनन्। तर नेक्स्ट मिटिङमा हामी अझै सबैलाई सामेल गरेर यो काम, यो कुरालाई हामी अघि बढाउन चाहन्छौँ। सबैको एउटै धारणा हुन्छन् भन्ने कुरा होइन, किनभने हामीले जनपरक जनतासित सम्बन्धित कुरालाई उठाउँदै जानु हाम्रो आवश्यकता हो, हाम्रो सोच हो। कसले के भन्छन् त्यो बारेमा यदि नकारात्मक त्योमाथि टिप्पणी भयो भने त्यो उनीहरूको कुरा हो, तर सकारात्मक पहलहरू, सकारात्मक सोच, सकारात्मक सुझावहरू हामीलाई आवश्यकता पर्छ। हामी आशा गर्छौँ।
समुदायलाई लिएर एउटा माग कमिटी, हामी एउटा मजबुत एउटा माग कमिटी बनाउँछौँ। त्यस माग कमिटी गठन भए पश्चात हामी यसलाई यस क्षेत्र जति पर्छ यस क्षेत्रमा सर्वविविधलाई, साधारणभन्दा साधारण मान्छेलाई पनि यो जानकारी गराउँछौँ र महकुमा हुँदा हामीले कति फाइदा पाउँछौँ र के के जनताले सहुलियत पाउँछ यो कुरो सम्पूर्ण जनाउँछौँ र यो पब्लिकबाट तल जनताकोबाट तृणमूल स्तरबाट यसको हामी माग गराउँदै यसलाई माथिसम्म पुर्याउँछौँ।
धन्यवाद।
दाजु, यो कहिलेदेखि तपाईँहरूको डिमान्ड हो?
यो डिमान्ड त 2015देखिको हो। 2015देखि गोर्खा जनमुक्ति मोर्चाले हामीले पेवाको रूपमा हामीले एउटा कमिटी बनाएर हाम्रा एलएम लामा जो सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ उहाँको नेतृत्वमा यो माग कमिटी गर्दै आएको थियौँ। पोस्टर टाल्यौँ बिजनबारीमा, हामीले मिटिङ गऱ्यौँ, जनसभा गऱ्यौँ, हामीले गर्दै आएको थियौँ। र अब चाहिँ हामी यसलाई सार्वजनिक रूपमा हाम्रो पेवा नबनाएर सार्वजनिक रूपमा यो माग कमिटी माग हामी गर्दैछौँ। कस्तो प्रकारले के भन्नु र हामी साधारण बिजनबारी क्षेत्र पश्चिम बङ्गालमा सबभन्दा एउटा हिल्सको ठाउँ हो। अनि हाम्रो 23वटा जिपी भएको, हामीले मिरिकले 6वटा ग्राम पञ्चायतले आज महकुमा पायो भने हामी 23वटा जिपी भएको हाम्रोमा सब कुरो छ र हामीले पाउनुपर्छ। कालिम्पोङले जिल्ला पाउँछ भने हामीले पनि महकुमा पाउनुपर्छ भनेर हामी तल्लो लेभलबाट माथिसम्म पुगेर हाम्रो ब्याकमा जिटिए अध्यक्षले हामीलाई वचन दिनुभएछ, म ब्याकमा उभिदिन्छु, पछाडिपट्टि हामी उभिएको हुन्छौँ भनेर भन्नुभएको छ। र हामी सार्वजनिक रूपमा यहाँ तल्लो लेभलमा पार्टी नहेरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी सङ्घ संस्था अन्य राजनीतिक दलहरूलाई पनि समेटेर हामी यो माग अब गर्नेछौँ। हेर्नुहोस्, यो त मैले भन्दैछु नि, यो गोर्खा जनमुक्ति मोर्चाको पेवा होइन। बिजनबारीले महकुमाको पायौँ भने अन्य राजनीतिक दललाई पनि त फाइदा हुन्छ। हाम्रो बेकारी सबभन्दा ठुलो, हाम्रो बेकारी दाजुभाइ दिदीबहिनीलाई सबभन्दा ठुलो फाइदा हुन्छ। त्यस कारणले गर्दा सबैले राजनीतिक आफ्नो झोला थन्काएर, राजनीतिक मुद्दा थन्काएर सबै एक भएर यो महकुमाको मागलाई अगाडि लिएर जाने सबैलाई अपिल गरेको छौँ। हामी अपिल गर्छौँ र अर्को सभामा आज त्यसै कारणले गर्दा हामीले कमिटी बनायौँ न, किन भन्दा अन्य राजनीतिक दलका मान्छेहरू पनि हुनुपर्छ, अन्य व्यक्तिहरू हुनुहुन्छ, प्रत्येक हाई स्कुल हायर सेकेन्ड्री स्कुलहरू छ, उहाँको टिचरहरू शिक्षित जमात पनि हुनुपर्छ र उहाँहरूलाई लिएर नै कमिटी बनाउनु निम्ति आज कमिटी बनायौँ र उहाँहरूलाई लिएर एउटा राम्रो कमिटी बनाएर हामी यो माग अगाडि बढाएर लान्छौँ। च्यानल हेरिरहनुभएका सम्पूर्ण जनतालाई म एउटा अभिनन्दन जनाउँदै तपाईँहरूलाई यही भन्न चाहन्छु, आज हेर्नुहोस् फलाम तातिएको छ, कुट्न बाँकी छ। हामीले यसलाई कुटेर हामी के बनाउन सक्छौँ? हामीले घाँस काट्ने हँसिया बनाउँदा पनि हुन्छ, बारी खन्ने कोदालो बनाउँदा पनि हुन्छ, या हामीले लडाइँ खेल्ने तरवार बनाउँदा पनि हुन्छ, या हामीले यसलाई मन्दिरमा राख्ने त्रिशूल बनाउँदा पनि हुन्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै एक भएर आउँ। आज पहाडमा दुनियाँभर समस्यै समस्या छ, तर बिजनबारी क्षेत्र एक भएर सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, शिक्षित जमात सम्पूर्णले अगाडि आएर बिजनबारीलाई महकुमा बनाउँ र एक भएर यसको फाइदा उठाउँ भन्ने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु।